Hello hello. तिमीहरूले मेसेज गर्दाखेरि नेप होस्टमा मेसेज गर्नु ल, नेप होस्टमा मेसेज गर्नु है। अरे यार, अघि त मैले त्यो यो क्लासेस अन गर्दाखेरि जम्मा 4-5 जना थिए है। फर्स्टमा चाहिँ जोइन गरेको सिमोन भन्ने हो कि, सिमोन नामै कस्तो राम्रो रहेछ, सिमोन। अनि मलाई त के लाग्यो भन्दाखेरि स्टुडेन्ट आउला कि नआउला के हो, तर पछि पछि जस बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, यति भएपछि त भइहाल्यो नि स्टार्ट गर्नलाई। म फेरि आँगनमा मोमो खाइरहेको थिएँ अनि एकदम फास्ट खाएर भागेको के क्लासेसको लागि के। न त फेरि केटाहरूले के भन्छ भन्दाखेरि आज नेमबाट आउन नै ढिला भयो। म पनि नेम गएको थिएँ, एकछिनको लागि नेम गएको थिएँ, अनि पछि फेरि फर्केँ, भिडभाड थियो, कोरोना र सोरोना। कोरोना न सोरोना। ल, सो हामी के गरौँ भन्दाखेरि अहिले केही हल्का टेक्स्टहरू बाँकी छ होइन, केही कन्टेन्टहरू पढाउनु बाँकी छ, अनि बल्ल क्वाड गर्न रमाइलो हुन्छ है। सो म पहिला केही कन्टेन्टहरू पढाउँछु ल, केही रियाक्सन्सहरू बाँकी छ, अनि त्यो रियाक्सन पढाइसकेपछि अनि बल्ल म क्वाडतिर जान्छु है, ठिक छ नि है। ल भन, तिम्रो म्यासेज कहाँ गर्ने मलाई, तिमीहरूले मलाई म्यासेज कहाँ गर्ने भन त, म्यासेज कता गर्ने फटाफट भन। नेपमा, यस। तिमीहरूले मलाई म्यासेज कहाँ गर्ने हो त? नेपमा म्यासेज गर्ने हो, यस। ल, सो केही रियाक्सन्सहरू पहिला हामी गरौँ अनि बल्ल क्वाड गरौँ ल। So tomorrow will be the last class of carboxylic acid and derivative, र भोलि नै हामी स्टार्ट गरिहाल्छौँ के थाहा छ अमाइन्स। भोलि पनि दुईटा क्लास हुन्छ हाम्रो है। Tomorrow again we have two classes of organic chemistry. अनि सुन, यो अमाइन सकाइसकेपछि अब मैले पढाउनु पर्ने टपिक भनेको एउटा हाइड्रोकार्बन बाँकी हुन्छ, सुनाइ सबैजना है, हाइड्रोकार्बन हुन्छ। र मैले बायोमोलिक्युल्सको जिम्मा मैले भनिसकेको छु कसलाई दिएको छु भनेर है। अब हामी स्टार्ट गरौँ है। मेरो रुममा चाहिँ लास्टै घाम आएर लास्टै नै घाम आउँछ क्या, गर्मी नै हुने गरी के। सो लेख त some reactions of acid chloride, please write down. लेख त some reactions of acid chloride, some reactions of के भन एसिड क्लोराइड, एसिड क्लोराइडको केही रियाक्सन्सहरू, सम रियाक्सन्स अफ के भन त एसिड क्लोराइड। ल, र यो जुन हामी एसिड क्लोराइडको रियाक्सन लेखिरहेको छौँ नि, this is same as ester and anhydride, same as ester and anhydride. ल भन, यो एसिड डेरिभेटिभले कस्तो रियाक्सन सो गर्छ भन त, एसिड डेरिभेटिभले कस्तो रियाक्सन सो गर्छ भन, एसएनएई। कस्तो भन त, SNAE, nucleophilic substitution addition elimination. के भन त, न्युक्लियोफिलिक सब्स्टिट्युसन एडिसन एलिमिनेसन है। So this is acid chloride, check गर है, यो एसिड क्लोराइड हो। एसिड क्लोराइडलाई रियाक्सन गर आरएमजीएक्स, एसिड क्लोराइडलाई रियाक्सन गर आरएमजीएक्स, एसिड क्लोराइडलाई रियाक्सन गर डाइअल्काइल क्याडमियम, एसिड क्लोराइडलाई रियाक्सन गर आरएमजीएक्स होइन, एसिड क्लोराइडलाई रियाक्सन गर R2CD dialkyl cadmium. ल भन, यहाँ कुन चार्ज हुन्छ भने नेगेटिभ चार्ज, यहाँ कुन चार्ज हुन्छ भने नेगेटिभ चार्ज are minus. यो आर माइनसले के गर्ने हो, यहाँ अट्याक गर्ने हो र क्लोरिनलाई के गरिदिने हो, सब्सटिट्युट गरिदिने हो। सो हाम्रो फर्स्टबाट के भन्छ थाहा छ, RC11OR, ketone भन्छ के भन्छ भन त किटोन भन्छ। फेरि भन के भन्छ भन किटोन भन्छ, के भन्छ भन त किटोन, फेरि भन के भन्छ भन किटोन। ठिक छ।
अब यो रियाक्सन लिएर डाइएल्काइल क्याडमियमसँगको रियाक्सन कसरी गर्ने हो भने त, डाइएल्काइल क्याडमियमसँगको रियाक्सन के गर्ने हो त भन्दाखेरि बिचमा यसरी लेख। यहाँ पनि एल्काइल ग्रुपमा कुन चार्ज हुन्छ भने नेगेटिभ चार्ज हुन्छ। एल्काइल ग्रुपमा के चार्ज हुन्छ भने नेगेटिभ चार्ज। फेरि भन, एल्काइल ग्रुपमा कुन चार्ज हुन्छ भने नेगेटिभ चार्ज। यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एसिड क्लोराइडको कतिवटा मलिक्युल्स लिने हो भने दुईवटा मलिक्युल्स लिने हो। फेरि भन, एसिड क्लोराइडको कतिवटा मलिक्युल्स लिने हो? Two molecules of acid chloride. Acid क्लोराइडको कतिवटा मलिक्युल्स लिने हो भने two molecules of acid chloride. Acid क्लोराइडको कतिवटा मलिक्युल्स लिनु पर्यो भने two molecules of acid chloride. यसरी लेख। कसरी लेख भन्दाखेरि यो सिडी भयो, सिडी भयो, यो चाहिँ अल्काइल ग्रुप भयो, यो चाहिँ अल्काइल ग्रुप भयो, होइन? अनि त्यसपछि के गरौँ भन्दाखेरि यो चाहिँ RC double bond O Cl, RC double bond O Cl। ल भन, यो एसिड क्लोराइडको कतिवटा मलिक्युल्स लिनु पर्यो भने एउटा मलिक्युल्स, एउटा दुईवटा मलिक्युल्स लिनु पर्यो। यसलाई रियाक्सन गर्नु पर्यो केसँग? डाइएल्काइल क्याडमियम। र यसरी बक्स बनाएर पढ्यो होला, याद गर त, यसरी बक्स बनाएर पढेको होला, यसरी बक्स बनाएर पढ्यो होला। सो के भन्ने भयो चेक गर त, RC double bond OR ketone भन्छ र साइड प्रोडक्ट के भन्छ भने CdCl2, CdCl2। के भन्छ भने CdCl2। के भन? CdCl2। So यो दुइटै रियाक्सन इम्पोर्टेन्ट हो, हामीले बुझ्नुपर्छ है। एसिड क्लोराइडलाई ग्रिग्नार्डसँग रियाक्सन गर्यो भने किटोन बन्छ। एसिड क्लोराइडलाई डाइएल्काइल क्याडमियमसँग रियाक्सन गर्यो भने के हुन्छ? किटोन बन्छ। र यो डाइएल्काइल क्याडमियमसँग रियाक्सन गर्दाखेरि के गर्छ हामी? यसको दुईवटा मलिक्युल्स लिने हो, RCOCl, RCOCl, and this is cadmium, alkyl group, alkyl group। र यसरी CdCl2 ले के गरिदिने? बक्समा राखेर बाहिर फालिदिने हो। हामीले के पाउने हो? किटोन पाउने हो। ल भने ठिक छ, यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझेको छ भने यस गरिहाल। अब केही रियाक्सन्सहरू फेरि टेबल बनाएर RC double bond OCl, RC double bond OCl, होइन? त्यो केही रियाक्सन्सहरू हेर है, केही रियाक्सन्सहरू हेर। ल मलाई भन, यसलाई रियाक्सन गरेर केसँग थाहा छ? NaOH, NaOH केसँग रियाक्सन गरेर भन? NaOH or H2O, NaOH or H2O, होइन? सो थाहा छ, यहाँ चाहिँ के भन्छ भन्दाखेरि हाइड्रोलाइसिस भन्छ। This is known as hydrolysis। यो OH माइनसले के गर्छ? यहाँ अट्याक गर्छ है। यो क्लोरिनलाई यहाँबाट के गरिदिन्छ? सब्सटिट्युट गरिदिन्छ। हाम्रो काम के? यो क्लोरिनलाई सब्सटिट्युट गर्नु पर्यो। सो हाम्रो आन्सर के भन्छ भने त कार्बोक्सिलिक एसिड। के भन्छ भन त? RC double bond OOH। So भने यो एसिड क्लोराइडलाई हाइड्रोलाइसिस गर्यो भने, एसिड क्लोराइडलाई हाइड्रोलाइसिस गर्यो भने के भन्छ भने कार्बोक्सिलिक एसिड। त्यस्तै मलाई भन, रियाक्सन गर RONA। Reaction केसँग गर भने RONA or you can take ROH, RONA। यहाँ के चार्ज हुन्छ? Negative charge. यो नेगेटिभ चार्जले के गर्ने? यो क्लोरिनलाई के गर्ने? सब्सटिट्युट गर्ने हो। यहाँ पनि, यहाँ चाहिँ के हुन्छ? Negative charge. यो OR ग्रुपले के गर्ने हो? सब्सटिट्युट गर्ने हो। सो हाम्रो आन्सर के हुन्छ थाहा छ? हाम्रो आन्सर के हुन्छ? Ester, RC double bond O OR। त्यस्तै मलाई भन त, यो एसिड क्लोराइडलाई कार्बोक्सिलिक एसिडले रियाक्सन गरेर RC double bond OH or you can take sodium carboxylate, RC double bond O O minus Na plus. You can take anything. You can take carboxylic acid or you can take sodium carboxylate. जे लिए नि भयो के, कार्बोक्सिलिक एसिड लिए नि भयो, सोडियम कार्बोक्सिलेट लिए नि भयो। सो यो नेगेटिभ पार्ट जुन छ नि, यो नेगेटिभ पार्ट, नेगेटिभ पार्टलाई के गरिदिने हो? जोडिदिने हो। This is the positive part. Negative पार्टलाई गरेर जोडिदिने हो। सो के भन्छ होला भन त? Anhydride, RC double bond O O C double bond OR, anhydride। फेरि भन त, के भन्छ भन त? एनहाइड्राइड। त्यस्तै मलाई भन, रियाक्सन गरेर केसँग रियाक्सन गर्दा थाहा छ? प्राइमरी अमोनियासँग रियाक्सन गरेर। अमोनिया, अमोनिया भनेको HNH2 हुन्छ कि? अमोनिया भनेको HNH2 होइन? अमोनिया भनेको HNH2। So यहाँ कुन चार्ज हुन्छ? Negative charge. यहाँ कुन चार्ज हुन्छ? Positive charge. यो नेगेटिभ चार्जले के गर्ने? यहाँ अट्याक गर्ने हो, क्लोरिनलाई सब्सटिट्युट गर्ने हो। सो हाम्रो आन्सर के हुन्छ? अमाइड। के हुन्छ भने अमाइड। हाम्रो आन्सर के हुन्छ? अमाइड। यो कुन डिग्री अमाइड भने this is primary amide. यो कुन डिग्री अमाइड हो भने this is primary amide. अब हामी के गरौँ? सेकेन्डरी अमाइनसँग रियाक्सन गरौँ। RNHH, this is secondary amine। यो के भन्छ त? Secondary amine. Secondary अमाइनमा होइन, एउटा यो पार्ट भयो नेगेटिभ र यो पार्ट के भयो? पोजिटिभ, होइन?
सो यो जुन नाइट्रोजन छ नि, यो नाइट्रोजनलाई के गर्ने? यहाँ गएर सब्सटिट्युट गर्ने हो। सो के भन्छ हेर, RC double bond O N, एनसँग H, एनसँग alkyl group. यो भनेको सेकेन्ड्री अमाइड हो, सेकेन्ड्री अमाइड हो। अब तिमी रियाक्सन गर टर्सरी अमाइनसँग, सरी टर्सरी होइन, सेकेन्ड्री अमाइनसँग रियाक्सन गर है, सेकेन्ड्री अमाइनसँग। सो यो आर भयो, यो आर भयो, यो एनएच भयो, सेकेन्डरी अमाइन। सो यहाँ के डेल्टा नेगेटिभ, यहाँ डेल्टा पोजिटिभ। यो पार्टलाई के गर्ने? सब्सटिट्युट गर्ने हो। So RC double bond O N, एनसँग alkyl group, एनसँग alkyl group. बुझिरहेको छु मैले के भन्न खोजिरहेको छु? सो के भन्छ भन त, this is tertiary amide. र रियाक्सनको मेकानिजम बुझ्नु पर्यो भने यसरी बुझ न, RC double bond O, RC double bond O, यो सिएल छ नि, यो न्युक्लियोफिलिक पार्ट, यो न्युक्लियोफाइलले के गर्छ? यहाँ अट्याक गर्छ। न्युक्लियोफाइलले के गर्ने हो? अट्याक गर्ने हो। यो क्लोरिनलाई के गरिदिने हो? सब्सटिट्युट गरिदिने हो। सो म एउटा मेकानिजम बताइदिइरहेको छु, लिएर RC double bond O Cl, primary अमाइन्सलाई reaction गरौँ, प्राइमरी अमाइन्स। ल यो प्राइमरी अमाइन्स हो कि होइन? हो। सो पहिला के गर्छ यो, यसले नाइट्रोजनको लोन पेयरले के गर्छ? यहाँ अट्याक गर्छ है। नाइट्रोजनको लोन पेयरले यहाँ अट्याक गर्यो भने ध्यान दिनुहोस् है, नाइट्रोजनको लोन पेयरले यहाँ अट्याक गर्यो भने नाइट्रोजनमा कुन चार्ज आउँछ भन? Positive charge. So यो भन्ने भयो है, यस्तो भन्छ र आर सी, अरे यो क्लोरिन यहाँबाट भागिदिन्छ है, RC double bond O NH H R, यहाँ कुन चार्ज आउँछ? Positive charge. अब यो पोजिटिभ चार्जलाई के गर्नु पर्यो? हल्का। पोजिटिभ चार्जलाई के गर्नु? नाइट्रोजनले के गर्नु पर्यो? हल्का। सो यहाँबाट के हुन्छ? प्रोटोनको फर्ममा यो भाग्छ यहाँबाट। सो हाम्रो आफ्टर रिमुभल अफ प्रोटोन के भन्छ र RC double bond O एनसँग H एनसँग are. ल भने यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट, यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। केही त बोल न यार, हो कि होइन? सुन, NH2 NH2सँग रियाक्सन गर, NH2 NH2सँग रियाक्सन गर। त के गर्ने थाहा छ? यहाँबाट एउटा एचलाई झिकिदिने हो र बाँकी पार्टलाई जोडिदिने हो। यो भन्छ होला हेर, RC double bond O, RC double bond O, त्यसपछि के भन्न NH, अनि फाइनली के भन्न NH2, RC double bond O NH NH2। मलाई भन, यो एसिड क्लोराइडलाई रियाक्सन गरेर हाइड्रोक्सिलामाइनसँग, हाइड्रोक्सिलामाइन NH2OH, हाइड्रोक्सिलामाइनसँग रियाक्सन गरेर। अब मलाई भन त, हाइड्रोक्सिलामाइनसँग रियाक्सन गर्दाखेरि नाइट्रोजनमा के छ? लोन पेयर छ है। अक्सिजनमा पनि के छ? Lone pair. कुन लोन पेयरले अट्याक गर्ने हो? फटाफट भन। नाइट्रोजनमा लोन पेयर, अक्सिजनमा लोन पेयर, टेल मी कुन लोन पेयरले चाहिँ अट्याक गर्ने हो? नाइट्रोजनको लोन पेयरले अट्याक गर्ने हो, because नाइट्रोजनमा भएको जुन लोन पेयर छ नि त्यो भनेको लेस इलेक्ट्रोनेगेटिभ एटममा हो। सो लेस इलेक्ट्रोनेगेटिभ एटममा भएको कारणले this is more nucleophilic. यो के त? This is more nucleophilic and this is not, this is less nucleophilic, because अक्सिजनमा lone pair भनेपछि मोर इलेक्ट्रोनेगेटिभ एटममा लोन पेयर, यहाँ चाहिँ लेस इलेक्ट्रोनेगेटिभ एटममा लेसमा भयो भने इजिली अट्याक गर्छ कि। सो यो लोन पेयरले के गर्छ? यहाँ अट्याक गर्छ होइन। यो लोन पेयरले के गर्छ भने यहाँ अट्याक गर्छ, क्लोरिन यहाँबाट भाग्छ। सो हाम्रो आन्सर के हुन्छ? म बनाइदिइरहेको छु र हाम्रो आन्सर यो हुन्छ र है। बुझिरहेको छु नि त्यो, रमाइलो भइरहेको छ नि होइन? आरसी डबल बन्ड ओ होइन, RC double bond O NHOH, यो भन्छ होला, चेक गर, RC double bond O NHOH, RC double bond O NHOH। रमाइलो भइरहेछ भने बल्ल हामी कन्टिन्यू गर्छौँ है। ल भन, यो एसिड क्लोराइडलाई रियाक्सन गर केसिएनसँग, एसिड क्लोराइडलाई रियाक्सन गर केसिएनसँग, यहाँ कुन चार्ज हुन्छ त? यहाँ कुन चार्ज हुन्छ? पोजिटिभ चार्ज, यहाँ negative charge, and this is the nucleophile. यो न्युक्लियोफाइलले के गर्छ? सी डबल बन्ड ओमा अट्याक गर्छ र क्लोरिनलाई के गरिदिन्छ? सब्सटिट्युट गरिदिन्छ। सो के भन्छ भन त? RC double bond O cyanide, RC double bond O के भन? साइनाइड। ठिक छ, यहाँसम्म बुझेछौ? ल, सो म नेक्स्ट पेजेसमा जाँदैछु। यो कहिले यो अलिकता म किन तिमीलाई त्यो गराइदिइरहेको छु, रिभाइज गराइदिइरहेको छु भन्दाखेरि पछि हामीले क्वाड गर्दाखेरि बहुत सजिलो हुन्छ हामीलाई कि। सो हल्का हल्का एकचोटि पढाएको छौ भने पछि हामीले क्वाड गर्दाखेरि एकदम सजिलो हुनेवाला छ कि। मलाई भन अब यो जुन एसिड क्लोराइड छ नि, एसिड क्लोराइड RCOCl, यो कम्पाउन्डलाई रियाक्सन गरेर केसँग थाहा छ? यो कम्पाउन्डलाई रियाक्सन गरेर योसँग RC triple bond C Na positive. So यहाँ चाहिँ नेगेटिभ चार्ज हो, यहाँ चाहिँ पोजिटिभ चार्ज हो। So this is the nucleophile, यो न्युक्लियोफाइल हो। यो सी माइनसले के गर्ने? यहाँ अट्याक गर्ने हो र क्लोरिन यहाँबाट के हुने हो? सब्सटिट्युट हुने हो।
सो हाम्रो आन्सर के हुन्छ चेक गर है। हाम्रो आन्सर के हुन्छ हेर, RC double bond O, RC double bond O, C triple bond CR, RC double bond O, C triple bond CR। हेर त, चेक गर त, आरसी डबल बन्ड ओ होइन, सी ट्रिपल बन्ड सिआर। न्युक्लियोफाइललाई जोड्ने हो, लिभिङ ग्रुपलाई भगाउने हो। नाउ अब हामी के गरौँ होइन, रिडक्सन गरौँ। Lithium aluminium hydride, lithium aluminium hydride यो भनेको रिड्युसिङ एजेन्ट हो। र थाहा छ, एसिड क्लोराइडलाई लिथियम एल्युमिनियम हाइड्राइडले केमा कन्भर्ट गर्छ भन? केमा कन्भर्ट? डाइरेक्ट एल्कोहलमा। पहिला एल्डिहाइड बन्छ। यो मैले यसको मेकानिजम पनि बताइसकेको छु, थाहा छ होला। मैले तिमीहरूलाई यसको मेकानिजम पनि बताइदिएको छु। ल भन, lithium aluminium hydride is the source of भन त। Lithium aluminium hydride is the source of भने एच माइनस। एच माइनस भनेको न्युक्लियोफाइल हो। सो फर्स्टमा के हुन्छ, यो न्युक्लियोफाइलले यहाँ अट्याक गर्छ, क्लोरिन यहाँबाट भाग्छ। सो फर्स्टमा के हुने भएर आरसी डबल बन्ड ओएच। अब के हुन्छ, न्युक्लियोफिलिक एडिसन रियाक्सन हुन्छ। पहिला के हुन्छ, न्युक्लियोफिलिक सब्स्टिट्युसन। मैले एल्डिहाइड किटोनमा एकदम मजाले पढाएको थिएँ नि, याद छ नि? एल्डिहाइड किटोनमा एकदम पुरा डिटेलमा कता ओ झर्ने, यदि तिमीलाई D2O दियो भने, डी प्लस दियो भने के गर्ने, सब नाटक मैले गरिसकेको छु है। अनि फेरि रिडक्सन हुन्छ, अनि हामीले के पाउने भन, RCH2OH, primary alcohol. ठिक छ? यहाँसम्म ठिक छ भने यस गरिहाल फटाफट। यहाँसम्म ठिक छ भने यस गरिहाल। अब सुन, थाहा छ, यो एसिड क्लोराइडलाई सोडियम बोरोहाइड्राइडले, ल भन, NaBH4ले रिडक्सन गर्छ कि गर्दैन? फटाफट भन। यो सोडियम बोरोहाइड्राइडले होइन एसिड क्लोराइडलाई रिडक्सन गर्छ कि गर्दैन? फटाफट भन त। सोडियम बोरोहाइड्राइडले एसिड क्लोराइडलाई रिडक्सन गर्छ कि गर्दैन? गर्छ। एसिड क्लोराइडलाई गर्छ, बाँकीलाई चाहिँ गर्दैन है। ल, रिडक्सन अफ इस्टर, यो पनि मैले पढाइसकेको छु, त्यो पनि म फेरि रिभाइज गराइदिइरहेको छु। हेर, आरसी डबल बन्ड ओआर, यो इस्टर हो। इस्टरलाई रियाक्सन गरेर सोडियम इथेनल, सुन, सोडियम इथेनल होइन, सोडियम इथेनल। यदि तिमीले इस्टरलाई सोडियम इथेनलसँग रियाक्सन गरिरहेको छौ भने मैले भनेको थिएँ के गर्ने थाहा छ? यो बन्डलाई यसरी बिचबाट ब्रेक गर्ने हो। यो जुन कार्बन डबल बन्ड ओ छ नि, carbon double bond O, carbon double bond oलाई केमा लगिदिने हो? CH2OH मा लगिदिने हो। र यो पार्टलाई के राखिदिने हो? एच हालिदिने हो। एल्कोहल दुई साइडबाट के गरिदिने? एल्कोहल बनाइदिने हो। सो के भन्छ थाहा छ? RCH2OH बन्ने भयो प्लस ROH, to molecule सब के बन्ने भयो भने एल्कोहल। र सोडियम इथेनल लिँदाखेरि यो स्पेसल एउटा रियाक्सन हो। यो रियाक्सनको नाम के थाहा छ तिमी? सोडियम इथेनल रिड्युसिङ एजेन्ट लिइरहेको छौ र इस्टरलाई रिड्युस गरिरहेको छौ भने यसको एउटा स्पेसल नेम हो। के भन त? बाउभियल्ट। नामै यस्तै हो, म के गरौँ त नि होइन, ब्ल्याङ्क्स रियाक्सन होइन, थाहा छ होला, सुनेछ होला। So you can take sodium ethanol or you can take lithium aluminum hydride. Product एउटै भन्छ के, प्रोडक्ट एउटै भन्छ। तर तिमीले यो लिथियम एल्युमिनियम हाइड्राइड लिइरहेछौ र इस्टरलाई रिड्युस गरिरहेछौ भने यो रियाक्सनको नाम चाहिँ यो स्पेसल नाम होइन। यो स्पेसल नाम भनेको कतिखेर भन, जब तिमीले सोडियम इथाइल एल्कोहल लिँदाखेरि, सोडियम इथाइल एल्कोहल लियो भने बल्ल त्यो रियाक्सनको नाम के भन? ब्ल्याङ्क्स, बाउभल्ट ब्ल्याङ्क्स रियाक्सन। यार केही त भन न यार, हो कि होइन यार? ल भन, यो इस्टरलाई होइन, इस्टरलाई मैले रिड्युस गरेँ केसँग थाहा छ? इस्टरलाई मैले रिड्युस गरेँ sodium borohydride, NaBH4, NaBH4 H plus. This is sodium borohydride. थाहा छ, यो विक रिड्युसिङ एजेन्ट हो। यो सोडियम बोरोहाइड्राइडले के गर्छ? एल्डिहाइडलाई रिड्युस गर्छ, किटोनलाई रिड्युस गर्छ होइन, त्यसपछि तिम्रो के एसिड क्लोराइडलाई रिड्युस गर्छ, तर इस्टरलाई रिड्युस गर्दैन। हामी के भन्छौँ? No effect. हामी के भन्छौँ? No effect. ल भन, यहाँसम्म बुझेको छ भने यस गरिहाल्यो फटाफट। रमाइलो भइरहेछ नि, सर सर रिभिजन भइरहेछ। एकदम राम्रो राम्रो क्वेसन्सहरू मैले लिएर आएको छु कि, एकदम राम्रो राम्रो क्वेसन, तिमीलाई जस मजा आइहाल्छ कि जब हामी क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ नि होइन। अब मैले यहाँ रोजेनमन्ड रियाक्सनको बारेमा भनिनँ है। Acid chloride when reacted with H2PdBSO4 होइन, के भन्छ भने एल्डिहाइड भन्छ। रोजेनमन्डले त्यो कुरो पढाइसकेको छु है। सो यहाँ चाहिँ म त्यो कुरो चाहिँ भनिनँ है। अब सुन, यो अमाइडको होइन डिहाइड्रेसन भेरी भेरी इम्पोर्टेन्ट।
यो जुन अमाइड छ नि, अमाइडको रियाक्सन्स पनि केही रियाक्सन्सहरू बहुत इम्पोर्टेन्ट रियाक्सन्सहरू हो। सो एकचोटि ध्यान दिएर सुन है, म एउटा अमाइड लिइरहेको छु। I'm going to take amide RC double bond O NH2। ल, अनि यो अमाइड हो किन भन, यो अमाइडलाई रियाक्सन गरेर P2O5सँग हिट गर। सुन, बहुत इम्पोर्टेन्ट रियाक्सन। P2O5 phosphorus पेन्टोक्साइडसँग hit गर्यो भने के निकाल्ने थाहा छ? पानी निकाल्नु पर्यो। पानी, जल। हाम्रो काम के भन, पानी निकाल्नु पर्यो। पानी यसरी निकाल्नु पर्यो र यहाँ के आउँछ? आरसिएन भन्छ के, आरसी सिएन भनेपछि ट्रिपल बन्ड हुनु पर्यो। RC triple bond N, cyanide भन्छ। It's very very important reaction. ल भन, अमाइडलाई ध्यान दिनु सुन, अमाइडलाई होइन, अमाइडलाई रियाक्सन गरेर P2O5 hit गर। अमाइड P2O5 hit गरेर के भन्छ भन? अमाइड P2O5 hit गरेर के भन्छ भन? साइनाइड। फेरि भन, अमाइड P2O5 hit गरेर के भन्छ भन? साइनाइड। फेरि भन त, अमाइड P2O5 hit गरेर के भन्छ भन? Cyanide. This is very very important reaction के। अमाइड P2O5 hit गरेर के भन्छ भन? साइनाइड। फेरि भन, अमाइड P2O5 hit गरेर के भन्छ? साइनाइड। अब सुन, यही अमाइड कम्पाउन्ड जुन हाम्रो कम्पाउन्ड छ नि, अमाइड कम्पाउन्ड, अमाइडलाई रियाक्सन गर। यो अमाइड छ नि त, अमाइड, यो अमाइड हो, RC double bond O N HH, अमाइडलाई reaction गर NaNO2, NaNO2 plus HCl। थाहा छ यो NaNO2 plus HCl भनेको के हो थाहा छ? यो भनेको HNO2 हो। यो पनि बहुत इम्पोर्टेन्ट रियाक्सन, HNO2, HNO2। यसको म ट्रिक बनाइदिइरहेको छु। HNO2 is actually होनो। के भन त? HONO, होनो हो। ल भन, HNO2 भने के भन? होनो। फेरि भन, HNO2 भने के भन? होनो। दुई पेज छोड्दा हुन्छ सचिन चापागाई। HNO2 भने के हो थाहा छ? होनो। फेरि भन त, HNO2 भने के हो भन? होनो, होनो। यहाँ होनो यसरी लेख्ने, HO N double bond O, होनो यसरी लेख। नाइट्रोजनको तल ठ्याक्क नाइट्रोजन लेखिदिने हो। र अब यसरी निकाल न, यसरी निकाल। अरे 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 अरे, नाइट्रोजन गयो। अरे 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 अरे, पानी पनि गयो। अरे अरे अरे, यहाँबाट के भन्यो? कार्बोक्सिलिक एसिड भनेर। कस्तो मजाको रियाक्सन छ हेर त। धेरैजना कन्फ्युज हुन्छ यो रियाक्सनमा के भन्छ प्रोडक्ट, यहाँ घोक्ने नि यसरी हेर। अब हामीले के पायौँ भन्दा कार्बोक्सिलिक एसिड पायौँ, त्यसपछि नाइट्रोजन पायौँ, त्यसपछि के पायौँ? जल। बुझ्यौ के गर्ने हो? ल भन, अमाइडलाई NaNO2 plus HCl सँग रियाक्सन गर होइन। यो NaNO2 plus HCl भनेको HNO2 हो, HNO2 हो। HNO2 भनेको होनो हो। तिमी के गर्नु, यो होनोको जो नाइट्रोजन छ नि, नाइट्रोजन, यो नाइट्रोजनलाई ठ्याक्क नाइट्रोजनको तल राख होइन, यहाँ ओ हाल, यहाँ OH हाल। सो कार्बोक्सिलिक एसिड। केही त बोल न यार, तिम्रो बोलिरहेको छैन, मलाई झौलाइरह। र अमाइडलाई रियाक्सन गरेर त Br2 plus 4 KOH के भन्छ भन? Br2 plus 4 KOH। फेरि भन त, Br2 plus 4 KOH गर्दाखेरि के भन्छ भन? Br2 plus 4 amines भन्छ, K2CO3 भन्छ, अनि त्यसपछि 2 KBr भन्छ र वाटर भन्छ है, हफम्यान ब्रोमाइड। अब तिमी के गर भन्दाखेरि यो अमाइडलाई रिडक्सन गर। यो इम्पोर्टेन्ट कुरो छ है। यो अमाइडलाई, यो RC double bond O NH2 अमाइडलाई तिमी के गर? रिडक्सन गर। केसँग रिडक्सन गर? You can take lithium aluminium hydride, lithium aluminium hydride होइन, लिथियम एल्युमिनियम हाइड्राइड होइन, or you can take के भन, or you can take H2PT, H2PT। So अमाइडको reduction गर्दाखेरि एल्कोहल बन्दैन, ध्यान दिएर सुन है। बाँकी सबैबाट एल्कोहल बन्छ, तर अमाइडको रिडक्सन गर्यो भने यो जुन सी डबल बन्ड ओ छ नि, सी डबल बन्ड ओ, यो सी डबल बन्ड ओ CH2मा कन्भर्ट हुन्छ क्या। So this is very very important है। सी डबल बन्ड ओ CH2मा कन्भर्ट हुन्छ है। हो, सो प्राइमरी अमाइन चाहिँ भन्छ। सो म फेरि भन, अमाइडको रिडक्सनबाट के भन्छ भन? Primary amines. अमाइडको रिडक्सनबाट के भन्छ भन? Primary amines. फेरि भन त, अमाइडको रिडक्सनबाट के भन्छ भन? Primary amines. यो जुन अमाइड छ नि, अमाइड, अमाइडको रिडक्सनबाट के भन्छ भन त? Primary amines. अमाइडको रिडक्सनबाट के भन्छ भन त? Primary amines. अमाइडको रिडक्सनबाट के भन्छ भन त? Primary amine. अब सुन, यो जुन हाम्रो अमाइड छ नि, अमाइड, यो अमाइडलाई रियाक्सन गरेर PCl5सँग, यो अमाइडलाई रियाक्सन गरेर PCl5सँग, ल भने के भन्छ? RC double bond O NH2। अमाइडलाई reaction गरेर PCl5सँग रियाक्सन गर। You can take PCl5 or you can take SOCl2। ल भने के भन्छ भन त?
You can take PCl5 or you can take भन SOCl2। Reaction of amide with PCl5 or SOCl2। ल भन, के भन्छ फटाफट भन। You can take PCl5 यहाँ पनि साइनाइड भन्छ के, यहाँ पनि साइनाइड भन्छ, RC111N cyanide भन्छ। के भन्छ भन त? साइनाइड। फेरि भन, के भन्छ भन त? साइनाइड। के भन्छ भन त? Cyanide. Cyanide is the product. So याद गर है। सो साइनाइड भनेको कहाँ कहाँबाट बन्ने भएर त? अमाइडलाई रियाक्सन गरेर P2O5 hit, P2O5 hit गर्यो भने साइनाइड बन्छ। PCl5सँग रियाक्सन गरेर पानी हटाइदियो, पानी हटाइदियो, साइनाइड बन्छ। SOCl2सँग रियाक्सन गरेर यहाँ पनि के भन्छ भने साइनाइड बन्छ है। सुन त, यो अमाइड कम्पाउन्डलाई होइन तिमी हाइड्रोलाइसिस गर, acid hydrolysis, RC double bond O होइन, RC double bond O NH2, यसलाई के गर तिमी हाइड्रोलाइसिस गर, एसिड हाइड्रोलाइसिस, H2O H plus। ल भने के भन्छ भन त? ल भने H चेर हाइड्रोलाइसिस गर्दाखेरि होइन पहिला यो भन्छ र RC double bond O, RC double bond O OH plus ammonia भन्छ। Since the medium is acidic, यहाँ फेरि के हुन्छ? एसिड बेस रियाक्सन हुन्छ। अमोनिया एच प्लससँग रियाक्सन गरेर के बनाउँछ भने अमोनियम आयन बनाउँछ। अमोनिया एच प्लससँग रियाक्सन गरेर के बनाउँछ भने अमोनियम आयन। तर तिमीले होइन वाटर एच प्लस होइन कि NaOH सँग रियाक्सन गर्नु, बेसिक मिडियममा रियाक्सन गर्यो भने के भन्छ थाहा छ? RC double bond O OH plus के भन्छ? अमोनिया भन्छ। र यो जुन एसिड बन्यो नि, एसिड फेरि के गर्छ भन्दाखेरि त्यो बेससँग रियाक्सन गरेर के बनाउँछ भने सल्ट बनाउँछ क्या, salt. So this is the final product. एकचोटि हेर त, मैले अमाइडको सबै रियाक्सन लेखाइदिएँ मैले, योभन्दा बढी रियाक्सन पढ्नै पर्दैन अमाइडको। मैले के गरेँ भन्दाखेरि अमाइडको जम्मै रियाक्सन गराइदिएँ, हो किन भन त? मैले तिमीलाई अमाइडको जम्मै रियाक्सन गराइदिएँ। अब सुन, इस्टरलाई PCl5सँग रियाक्सन गर्यो भने के भन्छ भने इस्टरलाई RC double bond OOR, इस्टरलाई PCl5सँग reaction गर, इस्टरलाई PCl5सँग रियाक्सन गर। सुन, कुनै पनि कम्पाउन्डमा होइन यदि अक्सिजन छ होइन, कुनै पनि कम्पाउन्डमा अक्सिजन छ र अक्सिजन कन्टेनिङ कम्पाउन्डलाई PCl5सँग रियाक्सन गर्यो भने अलवेज हाम्रो बाई प्रोडक्ट के हुन्छ? POCl3। के हुन्छ भने त? POCl3, except amide है, एक्सेप्ट अमाइड। सो तिमी के गर्नु, इस्टरसँग रियाक्सन गर्दाखेरि होइन तिमी के गर्नु, यहाँ PCl3 लेख, PCl3 लेख, यहाँ Cl लेख, यहाँ Cl लेख। ल भन, यहाँबाट POCl3 भगाइदेऊ। POCl3 भगायो भने के पाइरहेछौ भन त? तिमीले के पाइरहेछौ भन्दाखेरि RCOCl पाइरहेछौ प्लस POCl3 पाइरहेछौ प्लस RCl पाइरहेछौ। त्यस्तै मलाई भन त, के अरे, ल तिमीहरू गर त, ट्राई गर त, एनहाइड्राइडलाई, this is anhydride, एनहाइड्राइडलाई होइन PCl5सँग रियाक्सन गर त। Anhydride when reacted with PCl5, anhydride when reacted with PCl5। हाम्रो काम के हो? यहाँ PCl3 हाल, यहाँ Cl हाल, यहाँ Cl हाल र यहाँबाट POCl3 के गरिदिने? भगाइदिने हो। सो हाम्रो आन्सर के भन्छ र? RC double bond O Cl plus यो दुईटा मोलिक्युल्स बन्छ, प्लस के भन? POCl3, POCl3। ल यहाँसम्म बुझेको छु भने यस गरिहाल फटाफट। ल भन, एल्कलाइन हाइड्रोलाइसिस अफ इस्टर, इस्टरको अल्कलाइन हाइड्रोलाइसिसबाट के भन्छ र? ल भने यो इस्टर हो कि भन, अल्कलाइन हाइड्रोलाइसिस भनेपछि NaOH। यसको म सर्ट ट्रिक्स सिकाइदिइरहेको छु। अल्कलाइन हाइड्रोलाइसिस भन्दाखेरि यो बन्डलाई यसरी ब्रेक गरिदिने हो होइन, अनि NaOH को यहाँ एच हालिदिने हो, यहाँ के हालिदिने? ONa हालिदिने हो। के भन्छ थाहा छ? Sodium salt of carboxylic acid plus के भन्छ भन? ROH। Sodium salt of carboxylic acid plus के भन्छ भन? ROH। So this is alkaline hydrolysis of के भन? इस्टर। ल भने इस्टरको अल्कलाइन हाइड्रोलाइसिसबाट हामीले के पाउने भन? Sodium salt of carboxylic acid plus alcohol, sodium salt of carboxylic acid plus के भन? एल्कोहल। मैले लगभग लगभग सबै रियाक्सन्सहरू सकाइदिइहालेँ है। ल भने यहाँसम्म एक दुईजनासँग बोलौँ न त एकछिन, हल्का रमाइलो भएको छ। ल भन त, अमाइडलाई होइन, ल सुन, अब एकचोटि एक दुई मिनट हामी यसो हल्का रमाइलो गरौँ। ल भन, अमाइडलाई P2O5सँग हिट गरेर के भन्छ भन? Amide P2O5 heat, amide P2O5 heat, cyanide. Very good. ल भन, amide PCl5, amide PCl5, amide PCl5 cyanide, amide SOCl2, amide SOCl2 Cyanide. Very good, excellent. ल भन, अमाइडलाई रियाक्सन गरेर अमाइडलाई HNO2, amide HNO2। र मैले तरिका बताएको थिएँ नि, HNO2लाई कसरी लेख्ने भने होनोले लेख्ने होइन, होनो लेख्ने हो। के लेखेको छ सर? यस सर, रमाइलोसँगै पढाइ नै नि भयो। ल ल मलाई के भन्छ भने कार्बोक्सिलिक। अब यसरी तिमीले याद गर्यो भने भुल्दैनौ के। ल भन, के अरे के भन्छ भने अमाइडलाई HNO2सँग रियाक्सन गर्यो भने के भन्छ भने कार्बोक्सिलिक एसिड भन्छ। ल भन, अमाइडलाई रिडक्सन गर्यो भने के भन्छ भने, अमाइडलाई रिडक्सन गर्यो भने के भन्छ भन त? लिथियम एल्युमिनियम हाइड्राइड लियो होइन, H2PT amines भन्छ। कार्बन डबल बन्ड हो केमा कन्भर्ट हुन्छ भने CH2मा। कार्बन डबल बन्ड हो केमा कन्भर्ट हुन्छ भने CH2मा अमाइन्स भन्छ। ल भन, अमाइडलाई हाइड्रोलाइसिस गर, एसिड हाइड्रोलाइसिस। अमाइडलाई हाइड्रोलाइसिस गर्यो भने के भन्छ? Carboxylic acid plus ammonium ion, carboxylic acid plus ammonium ion. ल भन, अमाइडलाई बेसिक हाइड्रोलाइसिस गर, अमाइडलाई के गर? बेसिक हाइड्रोलाइसिस गर, के भन्छ थाहा छ? Sodium salt of carboxylic acid plus ammonia. के भन्छ भन त? Sodium salt of carboxylic acid plus ammonia, sodium salt of carboxylic acid plus के भन? Ammonia. Sodium salt of carboxylic acid, sodium salt of carboxylic acid plus के भयो त? अमोनिया। अब सुन, यो नेमको जुन मोड्युल छ नि, मोड्युल त्यहाँ छ एम्फोटेरिक नेचर अफ अमाइड्स भन्ने छ। त्यो चाहिँ सर पढ है, एम्फोटेरिक नेचर अफ अमाइड भन्ने जुन छ नि त्यो पढ है मजाले तिमीहरू होइन। Amphoteric nature of amides. So actually तिमीहरूको काम के हो भन्दाखेरि सबै ममा डिपेन्ड नहो के। अब तिमीले के गर्नु पर्यो भन्दाखेरि अब तिमीहरूको काम, तिमीहरू भन्छ नि सर कोर्स के भयो, अब तिमीहरूको काम के हो भन्दाखेरि नेमको मोड्युलको हेर म सँगसँगै प्रिपेरेसन गर्दै जाने हो तिमीहरू होइन। नेमको मोड्युलको के गर भन्दाखेरि जुन च्याप्टरमा भनिदिइरहेको छु सुन, नेमको मोड्युलको तिमीहरूको आजको काम के हो भने दिनभरिको काम के हो भन्दाखेरि नेमको मोड्युलको chapter 12 carboxylic acid and its derivative भन्ने छ। 385 पेजदेखि स्टार्ट भएको छ होइन, 385 पेजदेखि स्टार्ट भएको छ। अनि 385 पेजदेखि स्टार्ट भएर होइन तिमीले के गर्नु पर्यो भन्दाखेरि 415, 420 पेजसम्म है, 420 पेजसम्म छ है, 418 पेजसम्म, 480 सर एकचोटि रिडिङ दियो के, सर एकचोटि रिडिङ दियो के। अनि बल्ल हामी नेक्स्ट क्लासेसमा के गर्छौँ, क्वाड गर्छौँ। अनि क्वाड गर्दाखेरि बहुत रमाइलो हुनेवाला छ कि। कुनै कुनै रियाक्सन्सहरू छुट्या छ भने यो बुकबाट पनि पढ न, मैले मेन लगभग लगभग सबै कुरो भनिदिएको छु, बाँकी कुरो हामी क्वाडमा गरौँला, बाँकी कुरो चाहिँ क्वाडमा हुन्छ है। अब सुन, सकिया छैन अहिले, पर्ख्यो ल भन होइन, बाँकी कुरो क्वाडमा गर्छौँ के। अनि एकचोटि यस्तो के सरले मात्र पढाउँछ अनि म पढ्छु भनेर होइन नि त, मैले त यो कोर्सहरू किन स्टार्ट गरेको छु भन्दाखेरि ताकि एक घन्टा कमसेकम मसँग बिजी हुन्छौ र केही न केही सिक्छौ भनेर हो क्या। नत्र त यो कोर्सहरू स्टार्ट गर्नुको मेरो मेन रिजन के हो भन्दाखेरि एटलिस्ट 1 our भए पनि मसँग यसो हल्का कुराकानी गऱ्यो भने केही न केही एटलिस्ट त्यति त पढ्छौ नि। यदि यो क्लासेस भएन भने फेरि घुमेर टाइम पास लस गरिदिन्छौ क्या तिमीहरू होइन। सो तिमीहरू के गर भन्दाखेरि अब तिमीहरूको काम के हो, सर एकचोटि रिडिङ देऊ, मजाले पुरै रिडिङ देऊ। अनि भोलि हामी खतरनाक खतरनाक क्वेसन्सहरू प्र्याक्टिस गर्नेवाला छौँ, जसको म एउटा स्याम्पल क्वेसन तिमीहरूलाई पोस्ट गर्दैछु। सुन, एउटा म क्वेसन तिमीहरूलाई पोस्ट गर्दैछु होइन, मैले पावर पोइन्ट बनाइसकेको छु, तर पावर पोइन्ट चाहिँ हामी चाहिँ उसमा गरौँला, आज स्टुडेन्ट पनि धेरै थोरै भएको कारणले होइन। र बाँकी जुन जुन रियाक्सन्सहरू छुटेको छ नि, सानो सानो रियाक्सन्सहरू जुन छुटेको रियाक्सन्सहरू हामी यसमै गरेर पढिहाल्छौँ। सो don't worry, मजा आउँछ। नेक्स्ट क्लासेसमा क्वाड गर्नेवाला छौँ। म एउटा क्वेसन पोस्ट गरिदिइरहेको छु ल। मलाई भन्नु त, इस्टरलाई होइन लिथियम एल्युमिनियम हाइड्राइडले, इस्टरलाई लिथियम एल्युमिनियम हाइड्राइडले रिड्युस गर्छ कि गर्दैन? इस्टरलाई लिथियम एल्युमिनियम हाइड्राइडले रिड्युस गर्छ कि गर्दैन? ल मैले यो क्वेसन ग्रुपमा पोस्ट गरिदिएँ ल। मैले यसको अप्सन चाहिँ त्यहाँ छैन होइन, हेरौँ कतिजना मिलाउँछु है। मैले ग्रुपमा पोस्ट गरेँ होइन। ए सबले बिगारेछ आन्सर। अब मलाई हाम्रो यो अर्ग्यानिकवाला कोर्स सकिन्छ, तिमीलाई कस्तो लागिरहेको छ, सकिन्छ कि सकिन्न होला? टेल मी ट्रुली, यो अर्ग्यानिकवाला पार्ट सकिन्छ कि सकिन्न? अब के बाँकी छ त? अमाइन्स बाँकी छ, जुन चाहिँ भोलि स्टार्ट भइसक्छ अमाइन्स होइन, भोलि स्टार्ट भइसक्छ हाम्रो अमाइन्स। त्यसपछि हाइड्रोकार्बन त हुन्छ नि, बायोमोलिकुल्स बायो, अनि त्यसपछि म फिजिकल स्टार्ट गर्छु कि। हाइड्रोकार्बन थाहा छ तिमीहरूले एउटा कुरो बुझाएको छौ, हाइड्रोकार्बनको हामी धेरै रियाक्सन पढिसकेका छौँ, पछि जब पढाउँछु नि, अनि तिमीले रियलाइज गर्छौ कि हाइड्रोकार्बनको धेरै रियाक्सन्सहरू हामीले पढिसकेका छौँ कि पछि रियलाइज गर्छौ तिमीले त्यस्तो कुराहरू के। ल, यसको आन्सर भन। म गरिदिन्छु सदिच्छा, केमिकल थर्मोडाइनामिक्स पनि गरिदिनु। मैले लेखेकै छु टपिक, गरिदिइहाल्छु नि, किन आत्तिरहेको छौ? स्योर, केमिकल थर्मोडाइनामिक्स स्योर गर्छु। ल, यो क्वेसन चाहिँ हेर त, CH3 C double bond O CH2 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 C double bond O O CH3। यसलाई मैले रियाक्सन गरेको छु NaBH4सँग, sodium borohydride, NaBH4 sodium borohydride, X equal to what सोधिरहेको छ है, प्रोडक्ट निकाल्नु पर्यो। सो एकचोटि मलाई भन त, यो जुन छ नि यो सोडियम बोरोहाइड्राइड, यस्तो क्वेसन हामीले पहिला पनि गरेका छौँ, थाहा छ? यो सोडियम बोरोहाइड्राइडले ल भने इस्टरलाई टच गर्छ कि गर्दैन? इस्टरलाई टच गर्दैन, डराउँछ के। ल भने किटोनलाई टच गर्छ कि गर्दैन? गर्छ। र किटोनलाई केमा कन्भर्ट गरिदिन्छ भने एल्कोहलमा, सेकेन्डरी एल्कोहलमा। सो चेक गरिहालौँ। म आन्सर लेखिरहेको छु, चित्त बुझ्यो भने हो भन्नु, होइन भने होइन भन्नु है। म एउटा आन्सर लेखिरहेको छु, चित्त बुझ्यो भने हो भन्नु, होइन भने होइन भन्नु। मैले यो आन्सर लेखेँ, टेल मी यो आन्सर हो कि होइन, फटाफट भन। यो आन्सर हो कि होइन, फटाफट भन। दुईटा कमेन्ट आएको छ। अरे को हो रे नो रियाक्सन भन्ने मान्छे? पूजा दास, पूजा जी किधर हो आप? अरे पूजा जी इधर पो नो रियाक्सन। पूजा जी यहाँ हेर न, किटोन नो रियाक्सन भन्यो भने पाप लाग्छ तिमीहरूलाई। नो रियाक्सन भन्यो भने के लाग्छ भन त? पाप। बोल त के लाग्छ भन? हो, मैले उसले के लेखिरहेको छ, सर मैले किटोनिक ग्रुप देखिनँ। हो, यस्तै देखिन्न कि एक्जामको बेला, यस्तै देखिन्न एक्जामको बेला, अनि फेरि अर्को वर्ष फर्म भर्नुपर्छ के। यस्तै देखिन्न कि हाम्रो एक्जामको बेला, अनि फेरि अर्को वर्ष फर्म भर्नुपर्छ। त्यो राम्ररी हेर्नुपर्छ। त्यत्रो मैले 1 घन्टा लाएर पढाएको थिएँ, याद छ? एल्डिहाइड किटोन पढाउने बेलामा पुरै 1 घन्टा लाएर पढाएको थिएँ। अब सुन, यसैलाई मैले के गरेँ, लिथियम एल्युमिनियम हाइड्राइड गरिदिएँ। लिथियम एल्युमिनियम हाइड्राइड, ल भन, लिथियम एल्युमिनियम हाइड्राइडले त दुइटैलाई टच गर्छ नि यो कम्पाउन्ड। अनि मैले भनेको थिएँ लिथियम एल्युमिनियम हाइड्राइड इस्टरसँगको रियाक्सन कसरी गर्ने भने त यो बन्डलाई यसरी ब्रेक गर्ने हो, यो बन्डलाई ब्रेक गर्ने हो र यो कार्बन डबल बन्ड ओलाई एल्कोहलमा CH2OH मा लाने, यसलाई पनि एल्कोहलमा लाने। सो एकचोटि हेर, एउटा कम्पाउन्ड यो भन्छ CH3OH भन्छ है, प्लस CH3OH, र म बनाइदिइरहेको छु, चेक गर, CH3 CHOH CH2 CH2 CH2। अब पाला आयो कसको? कार्बन डबल बन्ड हो। ल भने कार्बन डबल बन्ड ओलाई केमा लगिदिने हो? केमा लगिदिने हो? CH2OH मा लगिदिने हो। बोलो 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 बोलो, आन्सर ठिक छ कि छैन फटाफट भन। राधाकृष्णले कमेन्ट गरेको थियो, फेरि कता गयो त्यो कमेन्ट? एउटा अर्को क्वेसन तिमी ट्राई गर्छौ? Do you like to try one more question and we will end this session? एउटा अर्को क्वेसन ट्राई गर्छौ? त्यसै भोलि त खालि क्वेसनको खचाखच हुनेवाला छ। एउटा क्वेसन अर्को ट्राई गर्छौ? तर यो क्वेसन गर्न सक्दैन होला यार, छोडिदेऊ। ट्राई गर्छौ दिउँ? होइन, ट्राई गर्छौ भने म दिन्छु, न त म दिन्न। ल है, ठ्याक्क मैले पढाएको कन्सेप्टबाटै आन्सर ठ्याक्क आइहाल्छ है। मैले पढाएको कन्सेप्टबाट ठ्याक्क आन्सर आउँछ। ल ट्राई गर त एउटा। This is the last question for today's session. अनि हामी क्वाड भोलि गरौँला र भोलि नै हामी अमाइन्स स्टार्ट गरिदिन्छौँ है। Tomorrow we are going to start amines also. अमाइन्समा 3 देखि 4 क्लासमा सकिहाल्छ अमाइन्स। ल मैले पोस्ट गरिदिइसकेँ क्वेसन, मैले क्वेसन चाहिँ पोस्ट गरिदिइसकेँ है। मैले क्वेसन पोस्ट प्रज्ञा काफ्लेलाई मैले अनम्युट गरेँ। प्रज्ञा।
हजुर।
तपाईँ झापाबाट होइन?
हो सर।
ल, यसको आन्सर भन्नुहोस् त के होला?
म हेर्दैछु।
भयो भयो, बन्द गर्नु, तपाईँको धेरै डिस्टर्बिङ साउन्ड आइरह। ठिक छ, अहिले ठिक छ। ईश्वर तिवारीले सेकेन्ड भन्यो है यसको आन्सर। ईश्वर तिवारीले सेकेन्ड भन्यो। Ishwar Tiwari says the answer is second भनेर। थाहा छ यो कम्पाउन्डमा, हाम्रो कम्पाउन्डमा के छ थाहा छ? हाम्रो कम्पाउन्डमा भनेको इस्टर पनि छ र हाम्रो कम्पाउन्डमा किटोन पनि छ है। हाम्रो कम्पाउन्डमा के छ भने इस्टर पनि छ र हाम्रो कम्पाउन्डमा किटोन पनि छ है। माथिको इस्टर हो, तलको किटोन हो। मिलन पौडेल पनि सेकेन्ड भनिरहेछ। Milan Paudel says second answer. Now I am waiting the answer of Prashant Sapkota, Diksha Raj Bhatt, Simon, Sakuna, Rupesh Yadav. रुबिनलाई सोध्छु यार, रुबिन आन्सर भन।
थर्ड जस्तो लाग्छ।
रुबिनले आन्सर थर्ड भन्यो। ल अब म गरौँ है, म गर्छु ल, ट्राई गरौँ, म गरौँ, ट्राई गरौँ। सो एकचोटि हेर है, मैले तिमीलाई एउटा कुरो के सिकाएको थिएँ थाहा छ? यदि तिम्रो कम्पाउन्ड इस्टर हो भने हेर है, यो RC double bond OR यो इस्टर हो, this is ester. इस्टरलाई होइन, फर्स्ट र सेकेन्ड अप्सन त सेम छ त, फर्स्ट र सेकेन्ड अप्सन त सेम छ त, ठिकै छ, के फरक पर्यो त? फर्स्ट र सेकेन्ड अप्सन, ए फर्स्टमा डबल बन्ड हुन्छ है, त्यो साइडमा डबल बन्ड हुन्छ है। अब हेर ध्यान दिनुहोस् न, मैले तिमीलाई के भनेको थिएँ, इस्टरको के अरे इस्टरको रिडक्सन गर्दाखेरि यो बन्डलाई ब्रेक गर्ने हो किन भन, यो बन्डलाई ब्रेक गर्ने, यहाँ एच हालिदिने र यो कार्बन डबल बन्ड ओलाई केमा हालिदिने भने CH2OH मा कन्भर्ट गरिदिने। यही भनेको छु। सेम नाटक यहाँ गर है, सेम नाटक यहाँ गर, ल चेक गर। र मजा आयो भने एकचोटि ताली चाहिँ बजाइदिनु ल, मजा आयो भने एकचोटि ताली चाहिँ बजाइदिनु ल please. If you enjoyed then ताली बजाइदिनु। ल एकचोटि हेर त, यो पार्ट भनेको इस्टर हो कि होइन? COOR, यो इस्टर हो, यो इस्टर हो र यो किटोन हो। Lithium aluminium hydride react with both ketone as well as ester. इस्टरको reaction कसरी हुन्छ मैले भर्खरै सिकाएको थिएँ। यो बन्डलाई ब्रेक गर्ने, यो बन्डलाई ब्रेक गर्ने होइन, र यो यही बन्डलाई ब्रेक गरे त हो नि होइन, यही बन्डलाई ब्रेक गरे त हो नि, र यो ओलाई एच हालिदिने हो। यहाँ पनि यो ओलाई हामी एच हालिदिन्छौँ, यो बन्डलाई ब्रेक गर्ने, ओलाई एच हालिदिने हो। ल म हाल्न दियो है मलाई, ओलाई मैले के एच हालिदिएँ। र मैले के भनेको थिएँ, यो जुन कार्बन डबल बन्ड ओ हुन्छ नि, कार्बन डबल बन्ड ओ, यो कार्बन डबल बन्ड ओ केमा कन्भर्ट हुन्छ भने CH2OH मा कन्भर्ट हुन्छ। एस्टरको काम सक्यो। अब यो तल किटोन हो, किटोन केमा कन्भर्ट हुन्छ भने OH मा, किटोन केमा कन्भर्ट हुन्छ भने OH मा। सो यो डबल बन्ड केमा कन्भर्ट हुन्छ भने सिङ्गल बन्ड छोडिदियो, सिङ्गल बन्ड र OH। अब एकचोटि हेर त यो अप्सन कहाँ रहेछ हेर त, हेर यो CH2 भयो, यो CH2 भयो, this is CH2, this is CH2। So म लेखिदिरहेको छु है, CH2 भयो, CH2 भयो, र यो भनेको CH2OH भयो होइन, CH2OH भयो। अब यो बन्ड त ब्रेक भइसक्यो नि, यो बन्ड त ब्रेक भइसक्यो नि होइन। त्यसपछि तिमीले के देखिरहेको छौ भन्दाखेरि, त्यसपछि तिमीले के देखिरहेको छौ भन्दाखेरि CHOH भयो, त्यसपछि CH2 भयो र OH भयो। एकचोटि हेर ल, यही आन्सर हो। एकचोटि अप्सन नम्बर सीमा हेर है, अप्सन नम्बर सीमा कतिवटा कार्बन छ भन्दाखेरि 1 2 3 4 5, 5 carbon, 1 carbon, 2 carbon, 3 carbon, 4 carbon, 5 carbon होइन। र यो चाहिँ OH भयो, त्यसपछि यो OH यहाँ भयो, यो OH यहाँ भयो। ल चेक गर त, आन्सर चेक गर त, बुझ्यो कि बुझेन फटाफट भन। यो क्वेसन बुझ्यो कि नै फटाफट भन। इस्टरको के अरे रिडक्सन गर्दाखेरि बुझ्यौ नि होइन, खतरा क्वेसन छ नि, हो कि भन त, राम्रो क्वेसन छ नि, हो कि भन। एउटा अर्को दिन्छु, अझ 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 तिमीलाई अलिकति दिमाग खुल्छ हेर, एउटा अर्को दिइरहेको छु, अझ दिमाग खुल्छ है। हेर यहाँ मैले डबल बन्ड ओ दिएँ है, ल भन यो कम्पाउन्ड इस्टर हो कि होइन, फटाफट भन। This is cyclic ester. यो इस्टर हो कि होइन, C double bond OOR कलिङ। यहाँ हेर C double bond OOR ester हो। C double bond OOR यो इस्टर हो किन भन? इस्टर हो। ल भन, इस्टरको गर्दाखेरि के गर्ने? यो बन्डलाई ब्रेक गर, यो बन्डलाई ब्रेक गर्ने हो। यहाँ के हालिदिने हो? एच हालिदिने हो। र यो कार्बन डबल बन्ड ओलाई होइन, कार्बन डबल बन्ड ओलाई केमा लगिदिने भने CH2OH मा लगिदिने हो। सो तिमीले के देखिरहेको छौ? एउटा CH2, अर्को CH2, अर्को CH2। So मलाई लेख्न दियो है, CH2सँग OH, त्यसपछि यो CH2 भयो, यो CH2 भयो, तिनवटा CH2, तिनवटा CH2 भयो अनि एउटा OH भयो। ल ल्याएर त चेक गरेर त ठिक छ कि छैन, फटाफट भन, चेक गरेर त ठिक छ कि छैन। अब बोलेन मलाई त्यही भएर यस्तो गाह्रो क्वेसन गराउनु मन लाग्दैन कि, अब हल्का गाह्रो क्वेसन गराएँ कि फ्ल्याट भइदिन्छु यार। ल भन्न त, म फसेँ यार, बेकार गराएँ जस्तो लाग्यो यार मलाई। सुन, यो जुन क्वेसन थियो नि, मैले जुन क्वेसन पोस्ट गराएको छु नि, यो क्वेसन मैले पोस्ट गराएको छु है, यो क्वेसन मैले पोस्ट गराएको छु। यो क्वेसनमा लिथियम एल्युमिनियम हाइड्राइड नराखिकन सोडियम बोरोहाइड्राइड भएको भए के हुन्थ्यो? जुन क्वेसन मैले पोस्ट गराएको छु नि, किटोन पनि छ र इस्टर पनि छ। ल भन, सोडियम बोरोहाइड्राइड भएको भए, sodium borohydride does not react with ester, it react with ketone only. So हाम्रो आन्सर के हुन्थ्यो? म आन्सर लेखिरहेको छु है। सोडियम बोरोहाइड्राइड भएको भए हाम्रो आन्सर यो हुन्थ्यो, हो कि भन्नु हेर त, हाम्रो आन्सर यो हुन्थ्यो। सोडियम बोरोहाइड्राइड भएको भए हाम्रो आन्सर यो हुन्थ्यो। So I guess you people have enjoyed today's session होइन। पक्कै केही न केही अब त्यस्तो हतार हतार गर्ने बाट क्लास लिएर आयो, पक्कै केही न केही त फाइदा भएको होला। मलाई भन, फास्ट भन त, अमाइडलाई PCl5सँग रियाक्सन गर्यो भने के भन्छ भन? साइनाइड। अमाइडलाई P2O5 hit गर्यो भने के भन्छ? साइनाइड। अमाइडलाई SOCl2 reaction गर्यो भने के भन्छ? साइनाइड। अमाइडलाई हाइड्रोलाइसिस गर्यो भने के भन्छ भन? Carboxylic acid. अमाइडलाई HNO2सँग रियाक्सन गर्यो भने, HNO2सँग रियाक्सन गर्यो भने के भन्छ भने? कार्बोक्सिलिक एसिड भन्छ, N2 भन्छ र वाटर भन्छ। के अरे ester does not react with, sorry ester react with के अरे लिथियम एल्युमिनियम हाइड्राइड, तर ester does not react with के भन्छ? Sodium borohydride. Sodium borohydride react with acid chloride, aldehyde and ketone. ल भन, अमाइडलाई होइन, अमाइडलाई तिमीले रिडक्सन गर्यो भने लिथियम एल्युमिनियम हाइड्राइड H2PT सँग रिडक्सन गर्यो भने के पाउने थाहा छ? Cyanide. Sorry amines, primary amines. Carbon double bond केमा कन्भर्ट हुन्छ भने CH2 मा कन्भर्ट हुन्छ, प्राइमरी अमाइन्स बन्ने हो कि केमा के बन्ने भन? Primary amines. रमाइलो भयो सेसन? सदीक्षा रेग्मीलाई मैले अनम्युट गरेँ। रमाइलो भयो? एकछिन भयो नि, जस गफ गफ भयो नि त, रमाइलो भयो?
रमाइलो भयो सर।
ल भोलि चाहिँ के गर्छौँ हामी? पोस्टवाला क्वेसन फेरि भनिदिनुहोस् न। ल पोस्टवाला क्वेसन म फेरि भनिदिन्छु। ल म अर्को पेजबाट कसैलाई अब लिभ गर्न मन लाग्यो लिभ गरेर गयो हुन्छ होइन। म अब सुन सुन, भोलि क्लास नछोड्नु। आज कम स्टुडेन्ट भएको कारण मैले जुन क्वेसन पोस्ट गराएको छु नि, आज जुन भर्खर मैले क्वेसन पोस्ट गराएको थिएँ, त्यो क्वेसन्सहरूको मैले चाहिँ पावर पोइन्ट बनाएको छु कि, अनि पावर पोइन्टमा पढाउँछु। आज इनअर्ग्यानिक कति बजे गर्ने भन त? 9 गर्ने कि 10 गर्ने? इनअर्ग्यानिक 9 कि 10? 10 गरौँ है, 10 गरौँ। ल ल सबैजना 10 लेखिरहेछ, 10 गरौँ। 10देखि 11:30सम्म पढाउँ, 10देखि 11:30सम्म पढाउँ है, 10 to 11:30। आज मेरो टार्गेट के हो भन्दाखेरि आज टार्गेट यो नोबल ग्यासेसलाई पुरै सकाइदिने हो। नोबल ग्यासेस आज सकाएर भोलि म के, अनि सुन है, भोलि हाम्रो अर्ग्यानिकको दुईवटा क्लासेस हुन्छ है। भोलि अर्ग्यानिकको क्लासेस दुईवटा हुन्छ। एउटा क्लासेस भनेको 10 बजे भइहाल्छ हाम्रो क्लासेस मर्निङमा, नो टाइम चेन्ज, 10 बजे हुन्छ। र दिउँसोको क्लासेस कति बजे हुन्छ म भोलि नै भनौँला है, हुन्छ? म यो हप्ता दुईवटा दुईवटा गर्छु, सकाइदिइहाल्छु कि यो हप्तामा। यो हप्तामा के अर्ग्यानिक, किनभने इनअर्ग्यानिक त मजाले सकिन्छ, हामीलाई एउटै क्लासबाट सकिन्छ, मजाले सकिन्छ। इनअर्ग्यानिकमा केही टेन्सन छैन होइन, इनअर्ग्यानिकमा केही टेन्सन छैन होइन, मजाले सकिन्छ। थाहा छ। र मैले तिमीलाई इनअर्ग्यानिकको त्यो पावर पोइन्ट जुन छ नि, नोट जुन मैले हिजो बनाएको थिएँ, त्यसैले पावर पोइन्ट बनाएर गऱ्यो भने त्यो त 5 दिनमा सकिहाल्छ क्या। तर म त्यसरी गर्न खोजिरहेको छैन, म लेखाएर होइन, म सँगसँगै लेख्दै म गरिरहेको छु। लेख्दाखेरि चाहिँ अलिक बढी बुझिन्छ कि, म लेखेर पढाएँ भने अलिक बढी बुझिन्छ कि, तिमीले फिल पनि गरे होला, हो किन भन? हो। सो इनअर्ग्यानिकको लागि हामीलाई केही पनि टेन्सन छैन, इनअर्ग्यानिकको लागि हाम्रो केही पनि टेन्सन छैन होइन। सो हामी के गरौँ भन्दाखेरि इनअर्ग्यानिकको एउटा एउटा क्लासेस गरौँ, अर्ग्यानिकको 3-4 दिन, 3-4 दिन मात्रै, 4-5 दिन होइन, अलिकति कोर्स अगाडि गरेर होइन, हामी के गरौँ, दुईटा दुईटा क्लास गरौँ, दुईटा दुईटा क्लास गरौँ, ठिक छ? केही दिन, 4-5 दिन चाहिँ दुईटा दुईटा क्लास गरौँ, अनि यो सकिसकेपछि अनि फेरि फिजिकल भएपछि फेरि एउटा एउटा गरौँला। अनि म बेला बेलामा क्वाडहरू ए अल्कलाइन हाइड्रोलाइसिस जस्तो म आज तिमीलाई कन्फर्म गरिदिन्छु ल त्यो कुरो। अल्कलाइन हाइड्रोलाइसिसवाला जुन मैले हिजो भनेको थिएँ नि, त्यो आज कन्फर्म गरिदिन्छु ल। एकचोटि यहाँ हेर है, यो कुरोलाई हेर है, अघिको क्वेसन यो हो, ल्याएर यो क्वेसन थियो है। फेज वानको पनि प्र्याक्टिस सेसन बाँकी छ, I know. Phase वानको पुरै प्र्याक्टिस हुन्छ कि नआत्तिउ न, सब प्र्याक्टिस हुन्छ। ल एकचोटि हेर त, एटोमिक स्ट्रक्चर हेर्नु कस्तो मजा आउँछ कि, एटोमिक स्ट्रक्चर, मोल कन्सेप्ट, इलेक्ट्रोकेमिस्ट्रीहरू बहुत मजा आउँछ कि। ल सो हामी के गरौँ भन्दाखेरि यो बन्डलाई, यो स्टर हो भने त यो बन्डलाई ब्रेक गर, यो बन्डलाई ब्रेक गर्नु पर्यो, यहाँ चाहिँ एच हाल्नु पर्यो, यहाँ चाहिँ एच हाल्नु पर्यो, र यो कार्बन डबल बन्ड ओलाई केमा कन्भर्ट गर्ने भने त कार्बन डबल बन्ड ओलाई CH2OH मा कन्भर्ट गर्नु पर्यो, कार्बन डबल बन्ड ओलाई CH2OH मा। र यो किटोन पनि केमा जान्छ भने OH मा जाने भयो। सो हाम्रो आन्सर के हुने भयो र CH2 हुने भयो, र कार्बन डबल बन्ड ओ भनेको CH2OH मा कन्भर्ट हुने भयो है। त्यसपछि फेरि के हुने भयो, CH2 हुने भयो, त्यसपछि के हुने भयो, CHOH हुने भयो, त्यसपछि के हुने भयो थाहा छ, CH2 हुने भयो, त्यसपछि के हुने भयो, OH हुने भयो। ल चेक गर त, चेक गर आन्सर। यो मैले ग्रिनले जुन लेखेको छु नि, ग्रिनले लेखेको यो भनेको कार्बन डबल बन्ड ओ हो। ल आजलाई यति गरौँ है, आजलाई यति गरौँ, सबैलाई बाई बाई। इनअर्ग्यानिक क्लासेस राति 10 बजे है, अनि भोलि के अरे 10 AM मा organic class, quad session of carboxylic acid and its derivative. ल सबैलाई बाई बाई।